बालकोटमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सुन्तला खाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरेको सहमति शेरबहादुर देउवा र केपी शर्मा ओलीले बालकोटमै दहि चिउरा खाएपछि भङ्ग भएको छ। अर्थात् केपी शर्मा ओली र शेरबहादुर देउवा बीच अब केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउने सहमति भएको छ। यसका पछाडिको कारण के होला त्यो त जनताले जान्न खासै सक्दैनन्, तर पनि विभिन्न कुरामा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्धको दूरी बढ्नु नै यसको मुख्य कारणको रूपमा धेरैले हेरेका छन्। मध्यराती दुई नेताहरूबीच केपी शर्मा ओलीलाई पहिलो कार्यकालमा प्रधानमन्त्री बनाउने र दोस्रो कार्यकालमा कांग्रेस सभापति देउवा आफै प्रधानमन्त्री बन्ने समझदारी भएको खबर बाहिरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति देउवाबीच एमाले नेतृत्वमा सरकार गठनलाई समर्थन गर्ने सहमति भएको छ। राष्ट्रिय सहमतिको सरकार बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले संयुक्त रूपमा आह्वान गर्नेछन्। संविधान संशोधन र नागरिकका निराशा चिर्ने गरी कांग्रेस र एमाले बीच गठबन्धन गर्ने सहमति बनेको बताइएको छ। कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच भएको समझदारी पत्र अनुसार 2 वर्ष ओलीलाई प्रधानमन्त्री बनाउने र देउवालाई बाँकी अवधिमा प्रधानमन्त्री बनाउने भनिएको छ र 7 बुँदे समझदारी चाहिँ यस्तो रहेको छ। 1 नम्बरमा ओली 2 वर्ष प्रधानमन्त्री र शेरबहादुर देउवा बाँकी अवधिमा चुनावसम्म प्रधानमन्त्री बन्ने। नम्बर 2, प्रदेश सरकारहरू 3-3वटा सरकार बाँड्ने, मधेस प्रदेश चाहिँ मधेस केन्द्रित दलकै नेतृत्व दिने। 3, संविधान संशोधन गर्दै समानुपातिक प्रतिनिधित्वका आधारमा चुनेर आउने सांसदलाई राष्ट्रिय सभामा लैजाने र उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन समझदारी। नम्बर 4, संविधान सभा र राष्ट्रिय सभा दुवैको सिटबारे पनि पुनर्विचार गर्ने। नम्बर 5, पालिकाको संख्या 753बाट घटाएर वडाको संख्या वृद्धि गर्ने। नम्बर 6, संविधान पुनरावलोकन र गर्न पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा समिति बनाउने। नम्बर 7, प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचित मात्रै राख्ने। यी समझदारी भएको छ। 2 दिन अगाडि मात्रै कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 3 घण्टा लामो कुराकानी भएको थियो। यो सँगसँगै सरकार परिवर्तनको हल्ला चलिरहेको बेला लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच पनि 3 घण्टा नै कुराकानी भएको थियो। यो कुराकानीले सरकार परिवर्तन नहुनेमा धेरै आश्वस्त भएको अवस्थामा गैराती एकाएक सरकार परिवर्तनको लागि हस्ताक्षर नै भएपछि अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार लगभग ढल्ने निश्चित प्राय भएको छ। यो सरकारका मन्त्रीहरूले कुनै पनि मन्त्रीहरूले खासै नोटेबल हुने खालको काम भने गर्न सकेको देखिएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काम राम्रो गर्ने भन्दै पटक पटक मन्त्री परिषद पुनर्गठन र सत्ता समीकरण नै फेरबदल गरिरहेको अवस्थामा अब भने प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा उनी पुग्न सक्ने देखिएको छ।